नमस्ते, शुभ दिन। हिजो चाहिँ टिकटकमा एउटा हिट एन्ड रन केसको भिडियो देखिरहेको थिएँ मैले। त्यसैको बारेमा एउटा थोरै कुराहरू बोल्न मन लाग्यो। कतिले राम्रो भनिरहेको छ है, त्यो त नबुझेर भने हो, कतिले गाली पनि गरिरहेको छ होइन, किन पछि लागिस् भनेर। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कन्टेन्टको लागि पछि लाग्यो हो क्या, घटना चाहिँ रियल भएको होइन, त बाँकी त्यो पछि लाग्ने होर्ने गरेको छ नि, त्यो चाहिँ हावै लाग्यो मलाई। अब यति भन्दै गर्दा कतिलाई रिस उठिरहेको होला मलाई होइन, त्यही भएर पुरै कुरा चाहिँ सुन्नु एकचोटि ल। यो बाइक र स्कुटरको एक्सिडेन्ट केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लड्यो अरे होइन, म्याक्सिमम् टाइममा चाहिँ पछाडिबाट गाडी या अरू केहीहरूले आएर हानिदिएर मान्छेको मर्नेहरू चान्स बेसी हुन्छ। त्यस्तो बेला भनेको स्पिड स्लो गरेर पछाडिकोलाई चाहिँ इसारा दिने हो, अलिक स्पिड स्लो गर या रोक भनेर होइन। अब यहाँ त मान्छेलाई छोडेर सिधै बाइकको पछाडि लागिरहेछ, पुरा चुलबुल पाण्डे बनेर पुरा बाइकको पछि लागिरहेछ त्यो फिल्मी स्टाइलमा क्या भने, अब लास्टमा आफै लडिदिरहेछ फेरि। देख्नुभयो होला नि होइन, नम्बर नोट गरे पुग्छ क्या नेपालमा यदि कसैले यसो गल्ती गर्छ भने समाउँछ, जहाँबाट पनि समाउँछ, गाह्रै छैन। ठुल्ठुलो नेता मन्त्री गुन्डाहरूलाई मात्र समाउन नसक्ने हो क्या, नम्बर नोट गरेपछि जहाँ पनि समाउँछ। एक्जाम्पलको लागि होइन, तपाईँको लाइसेन्स या ब्लू बुक कतै झारिदिनु त, तपाईँलाई आधी घन्टा एक घन्टामा फोन आउँछ है कतैबाट, यदि ट्राफिकको हातमा पऱ्यो या पुलिसको हातमा पऱ्यो भने क्या थाहा पाउँछ, रेजिस्टर भइहाल्छ, कता के हो, बाइक रेजिस्टर कसको नाममा छ सबै थाहा भइहाल्छ नि। अर्को पनि एक्जाम्पल दिन्छु, नयाँ बस पार्कमा केही समय अगाडि दुईवटा ट्राफिकहरूको लफडा परेको थियो जुन यातायात व्यवसायीसँग होइन, त्यो बेलामा ट्राफिक र पुलिसको दुईवटा गाडी जलाइदिएको थियो। भिडबाट छानेर पत्ता लगाएर मान्छे पक्रियो नि त, गाह्रो छैन क्या, चाह्यो भने जहाँबाट पनि समाउँछ। यहाँ पुरा फिल्मी स्टाइलमा मै हुँ रबिनहुड पाण्डे भनेर पछि लागेको छ, लगेर आफू त लड्यो लड्यो होइन, भोलि कहीँ लगेर ठोक्दियो भए होइन, या त्यो अगाडि भाग्ने मान्छेले कसैलाई लगेर ठोक्दियो भए जिम्मेदार को हुन्छ हो? ट्राफिक पुलिसहरूले पनि त्यो जबरजस्ती भाग्ने मान्छे हुन्छ नि, उनीहरूलाई त्यस्तो साह्रो बाइकै लड्ने गरी या जबरजस्ती गरेर रोक्न खोज्दैन, केही हदसम्म रोक्न खोज्छ होइन, तर उनीहरूलाई के निर्देशन दिएको हुन्छ भन्दाखेरि त्यही कोही रफले यसरी भाग्न खोज्छ भने चाहिँ जबरजस्ती पक्रिन नखोज भनेर, किनभने पहिला पनि धेरै यस्तो केसमा मान्छेहरू धेरै मरेको छ, जुन आत्तिएर गएर कहीँ ठोकिदिने होइन, एक्सिडेन्ट भएर धेरै मरेछ। ट्राफिकहरूलाई इन्स्ट्रक्सन दिएको छ, नम्बर प्लेट टिपेपछि सकिएको हो नि त, आज नभए भोलि समाउँछ, यहाँ नभए अगाडिको चोकमा गएर समाउँछ। अब भिडियो र कन्टेन्टको लागि पुरै बाइक रेस गरे जस्तो गरेर भोलि त्यहाँ अर्को पनि एक्सिडेन्ट हुन्छ क्या। अब मान्छेहरू पुरा ओ दामी गऱ्यो, पुरै राम्रो काम गरिस् भनेको छ, त्यस पछाडिको त्यो रेपरकसन कसैले बुझेकै छैन क्या। त्यही हो गाइज, अब भिडियो र भ्लग बनाउने या कन्टेन्ट चाहिएको भएर यस्तो भिडियोहरू बनाएर पोस्ट गर्ने या सर्कुलेट गर्ने काम चाहिँ नगर गाइज होइन, केले रङ म्यासेज जान्छ क्या, जुन एउटा भ्लगर बनाउने कम्युनिटीमा मान्छेहरूले यसैले यस्तै कुराहरूले फलो गर्नु थाल्यो भने भोलि पर्सि अरू ठुल्ठुलो घटना घट्न बेर लाग्दैन। यो टाइपको कन्टेन्ट भनेको इन्डियामा बेसी चल्छ, अहिले नेपालमा अब केही मान्छेहरूले यस्तै फलो गरेर हुन्छ क्या, जानी जानी लगेर ठोकिदिने होइन, झगडा क्रिएट गर्ने, कन्टेन्ट बनाउने, मान्छेलाई यस्तै रुचाउँछ हेर्नलाई, झगडा सगडा पऱ्यो हेर्न मजा लाग्छ। त्यही भएर नेपालमा दुईजना एकदमै फेमस मोटो भ्लगर मध्ये मैले एउटालाई चाहिँ लास्टै मान्छु, एप्रिसिएट गर्छु भनौँ न। अब ऊ चाहिँ अब आफूले पनि सार्केजममा म नेपालको नम्बर 2 भ्लगर हो अहिले भन्छ, उहाँको नाम हो एमआरपी भ्लग। मलाई यो मान्छे चाहिँ म लास्टै एप्रिसिएट गर्छु, किनभने उसलाई यस्तो जुन फेक कन्टेन्ट बनाएर चल्नु परेको छैन, अब उसले आफ्नो अर्ग्यानिक कन्टेन्ट बनाउँछ, मान्छेले एप्रिसिएट पनि गर्छ। बाँकी अर्को कन्टेन्ट क्रिएटर त अब तपाईँहरूले नाम थाहा पाइहाल्नु भयो होला या गेस गर्नुभयो होला, थाहा हुनेले कमेन्ट बक्समा भन्नु है। हिजो अस्तिको दिन मात्रै अब अस्ट्रेलियाबाट फर्केर आएको एउटा कपाल, जुन अब अस्ट्रेलिया रिटर्न जानुपर्ने मान्छे स्कुटर एक्सिडेन्टमा बिचरा केटाको डेथ भयो, केटी हस्पिटलाइज छ है। यो CR7 होराले पनि लाइभमा भनेको थियो नि त। यस्तो केसहरू भइरहेको हुन्छ। त्यही भएर बाइकको कुराहरूमा, यो स्पिडको कुरामा अलिकति सिरियस चाहिँ हुनुपर्छ गाइज। यो खेलाउन होइन क्या, यो खेलाइची होइन भनौँ न। त्यही त कन्टेन्ट बनाउन अरू धेरै नै टपिकहरू हुन्छ। अब यस्तो टाइपको चाहिँ अब पार्टलाई चाहिँ सकभर एप्रिसिएट नगरौँ भन्छु म चाहिँ। अब मेरो भनाइको तात्पर्य बुझ्नुभयो होला, नबुझ्नेहरूलाई चाहिँ अब के भन्नु अब होइन, भन्छ नि त्यो my life my rules भनेर, त्यस्तो हुँदैन नि यार। हाम्रो लाइफ हाम्रो मात्रै हुँदैन नि त, हामीसँग जोडिएका हाम्रो परिवार भयो, हाम्रो साथीभाइ इष्टमित्र उनीहरूको पनि हो होइन। हामीलाई केही भयो भने अरू मान्छेलाई पनि त्यो क्षति पुग्ने या एउटा हुन्छ नि एउटा ट्रमा पुग्ने त हुन्छ नि त, त्यो त गलत हो। त्यही भएर ध्यान चाहिँ पुऱ्याउनु पर्छ। र यति बेला चाहिँ म अब छाउनीमा छु गाइज होइन। यहाँबाट अलिकति सिधा गए पछाडि लेफ्ट साइडमा छ राष्ट्रिय म्युजियम छ, अनि राइट साइडमा चाहिँ सैनिकको म्युजियम छ है, सैनिक सङ्ग्रहालय। को कोले यहाँ भिजिट गर्नुभएको छैन भने चाहिँ आएर भिजिट गर्दा हुन्छ।
यहाँ चाहिँ अब हाम्रो इतिहाससँग जोडिएको धेरै कुराहरू छन्, जस्तो पहिलाका राजाहरूले युज गर्ने हतियारहरू भयो, जुन तलवारहरूदेखि लिएर चक्कु, धेरै कुराहरू छ यहाँनिर। हाम्रो वेशभूषाहरू भयो, अनि अलग अलग जात जातिहरू पहिला कसरी रहन्थे होइन, त्यसको बारेमा एउटा त्यहाँ मोडल बनाएर देखाइएको छ। अनि सैनिकहरूले पहिला पहिला युज गर्ने हतियारहरू भयो, नेपालको फर्स्ट साइन्टिस्टले बनाएको हतियारहरूदेखि लिएर धेरै कुराहरू छ। दुईतिर म्युजियम छ, आएर घुम्दा हुन्छ। धेरै नयाँ कुराहरू र एकदमै इन्ट्रेस्टिङ कुराहरू चाहिँ सिकिन्छ पक्कै पनि। अब यति भन्दै आजको सानो मोटो भ्लग एन्डिङ गर्दैछु। कुराहरू मन परेदेखि या आजको भ्लगमा जे जे भनियो, जे जे कुराहरू डिस्कस गरियो, यदि मन परेदेखि चाहिँ फेसबुक पेजमा र स्पेसली एकदमै रिक्वेस्ट छ, युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। टिकटकबाट हेर्दै हुनुहुन्छ भने मेरो बायोमा युट्युबको लिङ्क छ, त्यहाँबाट डाइरेक्ट गएर सब्सक्राइब गर्नुहोला। नयाँ कमेडी भिडियो पनि आउनेवालामा छ, सो सब्सक्राइब गर्नुहोला, भिडियो छिटै आउनेछ है।